हामीले इतिहासमा पढ्दै आएका छौँ, अरनिकोले चीन गएर अनेक मठ, मन्दिर र मूर्तिहरू बनाए। तीमध्ये उनले बेइजिङमा बनाएको श्वेत चैत्य अर्थात् व्हाइट पगोडाले सबभन्दा बढी चर्चा कमाएको छ। त्यसलाई हेर्न हजारौं मान्छेहरू त्यहाँ पुग्ने गर्छन्। बेइजिङमा त्योभन्दा पनि प्रख्यात अर्को धार्मिक गन्तव्य छ, लामा मन्दिर। बेइजिङ टुरिज्म ब्युरोको रिपोर्ट अनुसार कोभिड अघि त्यहाँ एक वर्षमै 30 लाख पर्यटकहरू जाने गरेका थिए। अहिले पनि उत्तिकै जान्छन्। लामा मन्दिर तिब्बत बाहिरको सबभन्दा ठुलो तिब्बती बौद्ध केन्द्र हो। त्यहाँ रहेको बुद्धको एउटा अग्लो काठको मूर्तिबारे त गिनिज बुक अफ वर्ल्ड रेकर्डमै लेखिएको छ। धेरैलाई थाहा नहुन सक्छ, बेजिङको व्हाइट पगोडा अरनिकोले बनाए झैँ लामा मन्दिरको निर्माणमा पनि नेपाली कलाकारहरू नै संलग्न थिए। अनि गिनिज बुकमा रेकर्ड बनाएको त्यहाँको त्यो अग्लो बुद्ध मूर्ति पनि उनीहरूले नै बनाएका थिए। त्यसलाई बनाउन नेपालबाट एउटा सिङ्गो चन्दनको रुख नै बेजिङ पुर्याइएको थियो। हामी धेरैलाई अरनिको बारेमा त थाहा छ, तर लामा मन्दिर जस्तो भव्य संरचना बनाउने ती नेपाली कलाकारहरू को थिए त्यसबारे हामी अनभिज्ञ नै छौँ। यसबाहेक नेपालबाट गएका अन्य कलाकारहरूले चीनका थुप्रै ठाउँमा अनेक धार्मिक धरोहरहरू बनाएका थिए, तर इतिहासमा उनीहरूको नाम प्राय गुमनाम नै छ। नमस्कार, म सुधीर शर्मा। हामी यो कार्यक्रममा हिमाल पारी गएर नेपाली कला फैलाउने तिनै गुमनाम कलाकार र तिनको कलाकर्मको बारेमा चर्चा गर्नेछौँ। यो त्यति बेलाको कुरा हो जब 7औं शताब्दीमा नेपालले तीन किसिमको सफ्ट पावरहरू निर्यात गर्न थालेको थियो। त्यसमध्ये पहिलो थियो वज्रयान बुद्ध धर्म, दोस्रो रञ्जना लिपि, तेस्रो थियो नेपाली कला। यी तीनवटै चिजको विकासक्रम मूलत काठमाडौँ उपत्यकाभित्र भएको थियो, काठमाडौँमा, पाटनमा, भक्तपुरमा। यीमध्ये वज्रयान तिब्बत पुगेर दोर्जे थेक्पाको नामले चिनियो र तिब्बती बुद्ध धर्मको रूपमा चीन, मङ्गोलिया लगायत थुप्रै देशमा फैलियो। वज्रयानका मन्त्र र ग्रन्थहरू लेख्ने सिलसिलामा काठमाडौँ उपत्यकामा रञ्जना लगायत कम्तीमा 9वटा रैथाने लिपिहरू पनि मौलाएका थिए। ती सबै हिमाल पारी पुगे अनि नेपाली कलाले यति प्रसिद्धि कमाए कि तिब्बत र चीनमा कुनै पनि धार्मिक धरोहर बनाउँदा यहीँको कलाकारलाई खोज्न थालियो। बेजिङको लामा मन्दिर नेपालका यी तीनवटै सफ्ट पावरहरू वज्रयान, रञ्जना लिपि र कलाकारिताको सम्मिश्रण जस्तो लाग्छ। लामा मन्दिरले मेरो ध्यान तानेको हालै प्रकाशित नयाँ किताब भिक्षु, व्यापार र विद्रोहको लागि रिसर्च गर्ने क्रममा हो। मैले पनि अरू धेरैजनाले जस्तै ठानेको थिएँ कलाकार अरनिकोले मात्र चीनमा गएर काम गरेका हुन्, तर चीनमा लामा मन्दिर जस्ता भव्य संरचनाहरू बनाउन नेपालबाट अरू थुप्रै अरनिकोहरू गएका रहेछन्। त्यो थाहा पाएपछि मैले थप खोजबिन गर्न थालेँ। आफै दुई पटक लामा मन्दिर पुगेँ, हेरेँ, तर त्यसको नेपाल कनेक्सन खोतल्न प्राविधिक कारणले निकै गाह्रो रहेछ। लामा मन्दिरको निर्माण चीनको छिङ वंशका मन्चु बादशाहले गराएका थिए। त्यसैले त्यस सम्बन्धी सबै दस्तावेजहरू जति उपलब्ध छन् सबै मन्चु भाषामै लेखिएका छन्। अहिले मन्चु भाषा बुझ्ने मान्छे चीनमा पनि धेरै कम छन्। धन्न दुईजना स्कलरहरूले यसमाथि गतिलो काम गरेका रहेछन्, पिएचडीको अध्ययन नै गरेका रहेछन्। तीमध्ये एकजना हुन् केरी लिउ, जसले अमेरिकाको प्रिन्सटन युनिभर्सिटीबाट सन् 1997मा छिङ वंशीय वास्तुकला र ज्ञानमाथि पिएचडी गरेका छन्। त्यस क्रममा उनले मन्चुकालीन केही ऐतिहासिक दस्तावेजहरूलाई मन्चु भाषाबाट अङ्ग्रेजीमा उल्था पनि गरेका रहेछन्। त्यसैमाथि टेकेर अर्का अध्येता केभिन ग्रिनवुडले अमेरिकाकै युनिभर्सिटी अफ क्यान्ससबाट लामा मन्दिरको वास्तुकलामाथि केन्द्रित रहेर आफ्नो पिएचडी सिद्ध्याएका थिए। त्यसको लागि उनले सन् 2013मा बुझाएको थेसिसमा लामा मन्दिरको निर्माणमा नेपाली कलाकारहरूको संलग्नता सम्बन्धी विस्तृत जानकारी समेटिएको छ। मैले यो कार्यक्रम मुख्यतः यिनै डकुमेन्टहरूको आधारमा बनाएको हुँ। यसबाहेक जे जति अरू स्रोतहरू मैले प्रयोग गरेको छु त्यो सबैलाई डिस्क्रिप्सन बक्समा उल्लेख गरेको छु। बेजिङको उत्तर पूर्वी भेगमा रहेको लामा मन्दिरलाई चिनियाहरू योङहकोङ पनि भन्छन्। यसलाई चीनको सबैभन्दा विशिष्ट बौद्ध विहारहरूमध्ये एक मानिन्छ। यसको निर्माण 280 वर्षअघि चीनका बादशाह छ्यनलोङले गराएका थिए। उनका निम्ति यो तिब्बतको धार्मिक र राजनीतिक मामला हेर्ने एक खालको केन्द्र जस्तो पनि थियो। छ्यनलोङ चिनिया इतिहासका यस्ता नामी बादशाह हुन् जसले 60 वर्षभन्दा लामो समय एकछत्र राज्य चलाएका थिए। कतिसम्म भने काठमाडौँमा मल्ल शासन सकिएर शाह वंशका 3जना राजा भइसक्दा पनि उता चीनमा उनै छ्यनलोङ एक्लैले शासन चलाइरहेका थिए। छ्यनलोङको लामो शासनकालमा हामी कहाँ जगत जय मल्लदेखि जयप्रकाश मल्ल, पृथ्वीनारायण शाह, प्रताप सिंह शाह र रणबहादुर शाहसम्म 5जना राजा भए। रणबहादुर शाहका पालामा त छ्यनलोङको सेनाले नेपालमाथि आक्रमण समेत गरे। नेपाल र चीनबीच युद्ध नै भयो। बादशाह छ्यनलोङ तिब्बती बुद्ध धर्ममा आस्था राख्थे। त्यसैले उनले बेजिङमा एउटा ठूलो बौद्ध केन्द्र बनाउन चाहेका थिए। त्यसको लागि उनले आफू जन्मे हुर्केको राजदरबार योङ हकोङ अर्थात् प्यालेस अफ हार्मोनी एन्ड पिसलाई नै एउटा विशाल बौद्ध मन्दिर परिसरमा बदल्ने निदो गरे। त्यहाँनिर नेपाल दुईटा कारणले जोडिन पुग्यो। एउटा त तिब्बतमा प्रचलित बुद्ध धर्म काठमाडौँबाटै गएको वज्रयानको परिमार्जित रूप थियो, त्यसैले उनले त्यो मन्दिर बनाउँदा काठमाडौँलाई सम्झिए। दोस्रो, तिब्बतमा जति पनि ठुला बौद्ध मठ मन्दिरहरू बनेका थिए त्यसको निर्माण प्राय सबै नेपालबाट गएका कलाकारहरूले नै गरेको कुरा छ्यनलोङलाई राम्ररी थाहा थियो। त्यसैले होला उनले आफ्नो ड्रिम प्रोजेक्ट अर्थात् लामा मन्दिरको मुख्य हिस्सा बनाउन नेपाली कलाकारहरूलाई नै झिकाउन चाहे। मन्चु भाषामा लेखिएको एउटा डकुमेन्ट छ, copies of palace memorial of the council of state. त्यसमा उल्लेख गरिए अनुसार छ्यनलोङले मूर्तिकला र वास्तुकलामा दक्ष 6जना नेपाली कलाकारहरू खोजेर ल्याउने जिम्मा बेजिङमा रहेका तिब्बती राजदूत सुओ बाईलाई दिएका थिए 16 मार्च सन् 1744मा। त्यति बेला बेजिङ र काठमाडौँलाई जोड्ने काम लासाले गर्थ्यो अनि लासाको शासन सत्ता चाहिँ राज्य सहायक रहेका अर्थात् रिजेन्ट रहेका पोलानास भन्ने व्यक्तिको हातमा थियो। काठमाडौँमा त्यसबेला राजा जयप्रकाश मल्लले शासन गर्दै थिए। चिनिया बादशाहको आदेश आएपछि तिनै रिजेन्ट, तिब्बती रिजेन्ट पोलानासले काठमाडौँ उपत्यका आएर करिब एक महिना खोजबिन गर्छन् अनि लामा मन्दिर बनाउन सक्ने 6जना दक्ष कारिगरहरूलाई छान्छन्। अध्येता केभिन ग्रिनवुडले ती नेपाली कारिगरहरू जो पछि नामी कलाकार भए उनीहरूको नाम मन्चु भाषाबाट अङ्ग्रेजीमा यसरी उल्था गरेका छन्। नेपाली नाउँलाई चिनिया भाषामा उच्चारण गर्दा अनि त्यसलाई फेरि अङ्ग्रेजीमा लेख्दा धेरै नै उलटपुलट भइसकेको पनि हुनसक्छ। त्यसैले उनीहरूको यो नाम खास नाम नहुन पनि सक्छ, योभन्दा केही फरक पनि हुनसक्छ। चीनमा रहेको यो मन्चु डकुमेन्टलाई सम्बन्धित विज्ञहरूले अझै खोतल खातल गर्यो भने सायद यकिन नाम पनि आउन सक्छ, अरू थुप्रै जानकारीहरू पनि। उनीहरू काठमाडौँ, पाटन, भक्तपुर कहाँबाट गएका थिए, को थिए, त्यसबारे पनि थप जानकारी पाइने सम्भावना हुन सक्छ। बादशाह छ्यनलोङले ती नेपाली कलाकारहरूलाई लासाको प्रख्यात जोखाङ मन्दिर र दलाई लामाको पोताला दरबार पनि देखाएर त्यहाँ रहेका मैत्रेय बुद्ध लगायतका मूर्तिहरूको रेखाङ्कन गराएर ल्याउनु भनेर अराएका थिए। त्यसैलाई नमुना मानेर बेजिङको लामा मन्दिरमा मूर्तिहरू बनाउन लगाउने सायद उनको योजना थियो। नेपाली टोलीले लासामा त्यो सबै कामहरू गर्यो, ड्रइङहरू तयार पार्यो अनि 19 मे सन् 1744मा त्यहाँबाट पूर्वतिर सिचुवान प्रान्ततिर लाग्यो। त्यस्ताका बेजिङ पुग्नु अहिले जस्तो सजिलो थिएन, विमान चल्ने कुरै भएन, निकै कठिन महिनौँ लामो यात्रा तय गरेर मात्र काठमाडौँबाट त्यहाँ पुग्न सकिन्थ्यो। झन्डै 5 महिनामा अर्थात् लासाबाट हिँडेको झन्डै 5 महिनामा अक्टोबर 4 तारिक बेजिङ पुगे। त्यसरी अर्कै संसारमा पुगेका नेपाली कलाकारहरूलाई बेजिङमा पुगेपछि दुईटा कामको जिम्मा दिइयो। पहिलो काम थियो लामा मन्दिर र अन्यत्र केही ठाउँमा बुद्धका मूर्ति र मन्दिर परिसरहरू बनाउने। दोस्रो, चीनका स्थानीय कारिगरहरूलाई नेपाली वास्तुकला, मूर्तिकला, चित्रकला लगायतका कलाहरू सिकाउने। ती नेपाली कलाकारले बादशाह छ्यनलोङको दरबारलाई 3 वर्षभित्रमा मण्डल आकारको कलात्मक लामा मन्दिर परिसरमा रूपान्तरित गरे। त्यसमा उनीहरू मात्र संलग्न थिएनन्, अरू पनि कलाकारहरू थिए, चीनका पनि थिए। तर त्यो मन्दिर काठमाडौँमा प्रचलित वज्रयान बौद्ध मान्यता अनुरूप बनाइएको हुनाले त्यसमा नेपाली पक्षको मुख्य भूमिका रहन गएको थियो। लामा मन्दिरका दुईटा मुख्य आकर्षणहरू छन्। त्यसमध्ये एउटा हो दीपङ्कर बुद्ध, गौतम बुद्ध र मैत्रेय बुद्धका लहरै राखिएका कांस्य मूर्ति, जसलाई बुद्धका 3वटा कालखण्डका रूपमा पनि चित्रण गर्ने गरिन्छ। अर्को हो संसारकै सबभन्दा अग्लो मानिने मैत्रेय बुद्धको काष्ठ मूर्ति। यी दुवै कलाकर्म नेपाली कलाकारहरूको सिर्जना हो। यसबाहेक त्यहाँ उनीहरूले अन्य थुप्रै कलाकृति, मूर्ति र पौभा चित्रहरूलाई पनि बनाएका छन्। लामा मन्दिर परिसर निकै ठुलो क्षेत्रमा फैलिएको छ। त्यहाँ छिरेपछि तपाईँले एकपछि अर्को गर्दै भव्य 5वटा हलहरू देख्नुहुन्छ, जसको छुट्टा छुट्टै धार्मिक महत्त्व पनि छ। तीमध्ये वानफु पभिलियन अर्थात् पभिलियन अफ 10,000 ह्याप्पिनेसभित्र 26 मिटर अग्लो मैत्रेय बुद्धको अर्थात् भावी बुद्धको मूर्ति छ। त्यसको 18 मिटर भाग जमिनमाथि छ अनि बाँकी 6 मिटर जमिन मुनि। त्यो मूर्ति चन्दनको एउटै रुखलाई खोपेर बनाइएको संसारको सबभन्दा अग्लो बुद्धको काठको मूर्ति हो भन्ने गरिन्छ। यो तथ्यलाई खासमा गिनिज बुक अफ वर्ल्ड रेकर्डले पनि प्रमाणित गरिसकेको छ। त्यो बनाउनको निम्ति 8 मिटर मोटाइ भएको एउटा अजङ्गको चन्दनको रुखको गेल नेपालबाट बेजिङ पुर्याइएको थियो।
त्यो मूर्ति देख्न साथ मलाई जिज्ञासा उठेको थियो, त्यसलाई त्यसबेला कसरी हजारौँ किलोमिटर टाढा बेजिङ पुर्याइयो होला। खासमा त्यो सातौँ दलाई लामा केलसाङ ग्यात्सोले बादशाह छेनलोङलाई, चीनका बादशाहलाई दिएको एक खालको उपहार थियो। ती दलाई लामाले त्यो चन्दनको रुख नेपालका राजासँग किनेर त्यसलाई बोकाएर तिब्बत पुर्याई त्यहाँबाट सिचुवान हुँदै याङजी नदीबाट बोटमा हालेर लगेका थिए। याङजीबाट त्यसलाई प्रख्यात ग्रान्ड कनालसम्म पुर्याई त्यहाँबाट सयौँ किलोमिटर लामो जलमार्गबाट बडो दुःखको साथ सन् 1747मा बेजिङ पुर्याइएको थियो। त्यस्तो दुःख गर्नुको पछाडि राजनीति पनि रहेछ। खासमा तिब्बतका रिजेन्ट पोलानास, जसले लामा मन्दिर बनाउन काठमाडौँबाट कलाकारहरू लगेका थिए, उनी त्यसै वर्ष बितेका रहेछन्। त्यसपछि तिब्बतको सत्तामाथि नियन्त्रण कायम गर्ने मामलालाई लिएर पोलानासका छोरा र सातौँ दलाई लामाबीच राजनीतिक टकराव चलिरहेको थियो। त्यो अवस्थामा दलाई लामाले चिनिया बादशाहको विश्वास जित्न वा भनौँ उनलाई रिझाउन उनले बनाइरहेको लामा मन्दिरमा काम लाग्छ भनेर निकै मूल्यवान मानिने चन्दनको रुख त्यति दुःख गरेर बेजिङ पुर्याएका थिए। त्यो रुखबाट मैत्रेय बुद्धको भव्य मूर्ति बनाउने काम अगाडि उल्लेख गरिएका ती 6 जना नेपाली कलाकारले नै गरेका थिए अथवा नेपालबाट गएको अर्को कुनै कलाकारहरूको टोलीले, त्यो भने हालसम्मको अध्ययनबाट खुलिसकेको छैन। जहाँसम्म बेजिङ पुगेका 6 जना कलाकारको कुरा छ, उनीहरूलाई त्यहाँ पुगेपछि कुनै किसिमको भाषागत अथवा व्यवहारिक समस्याहरू नहोस् भनेर इर्गेलोङ नामका एक अनुवादकलाई ढुक्कै उनीहरूको साथमा खटाइएको थियो। उनीहरूमध्ये 3 जनालाई बेजिङको फोरबिडन सिटीको पश्चिमी पर्कारसँगै जोडिएको फुयु गुम्बामा राखिएको थियो। बाँकी 3 जनालाई लामा मन्दिर निर्माण स्थलमै स्थान दिइएको थियो। उनीहरूको कामलाई चीनको बौद्ध मूर्तिकला निर्माण विभागका डाइरेक्टर फोबाओले सुपरभाइज गरेका थिए अनि बादशाह छेनलोङ स्वयंले उनीहरूको निकै हेरविचार गर्ने गरेको पाइन्थ्यो। कतिसम्म भने याङ्गला र बालुसिङ नामका दुई कलाकार जब बिरामी पर्छन्, बादशाहले उनीहरूको औषधि उपचार गराउन आफ्नै शाही चिकित्सक साओ चुएनलाई खटाउँछन्। तिनलाई चिनिया औषधिले काम नगरेको पो हो कि भनेर तिब्बती वैद्यलाई पनि झिकाएर हेर्न लगाउँछन्। ती नेपालीहरूको काम हेरेर त्यसै अनुरूप उनीहरूको दर्जा तोक्ने र पुरस्कृत गर्ने गरिएको थियो। उनीहरूमध्ये दाना दिबु नामका कलाकार सबैभन्दा उत्कृष्ट ठहरिएका थिए। दोस्रो नम्बरमा याङ्गाला छानिएका थिए। ती दुईजनालाई खाना र अन्य खर्चको लागि भनेर हरेक महिना 4 लियाङ चाँदीको सिक्का दिइन्थ्यो। त्यसै गरी हरेक सिजनमा लुगा किन्न भनेर 18 लियाङ दिइन्थ्यो। लियाङ भनेको त्यसबेला प्रचलित चिनिया मुद्राको युनिट थियो। बाँकी 4 जनाले चाहिँ खाना र खर्चको निम्ति मासिक 2 लियाङ मात्र पाउँथे, कपडाको लागि 15 लियाङ। उनीहरूलाई जाडोको बेला कोठा तताउन भनेर काठ र कोइलाको पनि प्रबन्ध गरिन्थ्यो, तर त्यो कति दिने के दिने भनेर दरबारले नै तोकेको हुन्थ्यो। खासमा हरेक कुरा नै दरबारले तोके अनुसार हुन्थ्यो। बादशाह खुसी हुँदा थप सुविधा पनि पाउँथे उनीहरूले, जस्तो कि अक्टोबर 1744मा बेजिङ पुगेको केही दिनमै उनीहरूले जब बुद्धका 3वटा कांस्य मूर्तिहरू राम्ररी बनाए, सबैले 30-30 लियाङ उपहार पाए। उनीहरूले लामा मन्दिर बनिसकेपछि बादशाहबाट फेरि चाँदीको सिक्का उपहार पाएका थिए। त्यसवखत दाना दिबुले 21 लियाङ, याङ्गलाले 18, अरू 3 जनाले 17 र ऱ्याङ्किङमा सबभन्दा तल परेका बालुले 10 लियाङ मात्र पाएको अभिलेखमा देखिन्छ। चीन पुगेको 3 वर्षपछि फेब्रुअरी 1747मा लामा मन्दिरको निर्माण सम्पन्न भइसकेपछि ती नेपाली कलाकारहरूलाई बादशाहले स्वदेश फर्कने अनुमति दिएका थिए। त्यसपछि उनीहरू नेपाल फर्के अथवा उतै बसे, त्यसको कुनै प्रष्ट जानकारी दस्तावेजहरूमा पाइँदैन। चीनमा बौद्ध धरोहर बनाउन त्यति ठुलो योगदान पुर्याएका ती प्रतिभावान नेपाली कलाकारहरू वास्तवमा को थिए? काठमाडौँमा उनीहरूको घर कहाँ थियो? अहिले उनीहरूका सन्तान कता होलान्, को होलान्? यी प्रश्नहरू हाम्रो अगाडि आउँछन्, तर हामीसँग यसको जवाब उपलब्ध छैन। लामा मन्दिर बेजिङको प्रमुख बौद्ध मन्दिर भए झैँ लासाको मुख्य मन्दिर जोखाङ हो। तथ्य के हो भने यी दुवै मन्दिरहरूको निर्माणमा नेपाली कलाकारहरू नै संलग्न थिए। नेपालीले हिमाल पारी गएर आफ्नो कला कौशल देखाउने क्रम सम्भवतः जोखाङबाटै प्रारम्भ भएको हुनसक्छ। त्यसको आरम्भ 7औं शताब्दीमा भएको देखिन्छ, जब काठमाडौँ उपत्यकाकी राजकुमारी भ्रिकुटी र तिब्बतका शासक स्रङचङ गम्पोबीच बिहेबारी भएको थियो। भ्रिकुटीले बिहेपछि लासा जाँदा आफ्नो साथमा बौद्ध ग्रन्थ र बुद्धका प्रतिमाहरू र अरू कलाकृतिहरू निकै लगेका थिइन्। त्यसलाई प्रतिस्थापन गर्न त्यहाँ लासामा पोखरी रहेको एउटा ठाउँमा जोखाङ मन्दिर खडा गरिएको थियो।
जोखाङभित्र तपाईँ पस्नुभयो भने लाग्न सक्छ कुनै पाटनको अथवा काठमाडौँको बौद्ध विहारभित्र छिर्दैछु। त्यसको दलिन, खम्बा अनि भित्तामा कुदिएका चित्रहरू, छतको धर्मचक्र, काठ, माटो र ढुङ्गाबाट बनाइएको संरचना सबैले नेवा वास्तुकलाको झल्को दिन्छ, काठमाडौँकै जस्तो। जोखाङ मन्दिरको मूलद्वार पनि पश्चिमपट्टि अर्थात् नेपालतिर फर्काएर बनाइएको छ। आफ्नी रानीको मुलुकप्रति एक खालको सम्मान दर्शाउन राजा च्रोङचङले त्यसो गर्न लगाएको तिब्बतमा एउटा किंवदन्ती पनि छ, कतिपय इतिहासमा लेखिएको पनि छ। अनि रानी भ्रिकुटीले चाहिँ आफ्ना राजाको निम्ति लासाको रातो पहाड भनिने एउटा ठाउँमा दरबार बनाउन लगाएकी थिइन्। त्यो कामको लागि काठमाडौँबाटै केही शिल्पीहरू पनि लगिएका थिए। रातो पहाडको त्यही दरबार नै पछि फैलिँदै फैलिँदै गएर ठुलो बनाउँदै जाँदाखेरि पोतला बन्यो, जहाँ पछि दलाई लामा बस्ने गर्थे। जोखाङ र पोतलापछि तिब्बतमा मठ, मन्दिर, दरबार, गुम्बा आदि बनाउनको निम्ति नेपाली कलाकारहरूलाई बोलाउन थालियो। तिब्बतमा अहिले पनि एउटा प्रसिद्ध गुम्बा छ, साम्य गुम्बा। भनिन्छ 8औं शताब्दीमा नेपाल हुँदै तिब्बत गएका गुरु रिम्पोछे अर्थात् पद्मसम्भवले त्यो गुम्बा बनाउँदा, साम्य गुम्बा बनाउँदा यहीँबाट बसु नामका एकजना सिकर्मीलाई लिएर गएका थिए। उता पश्चिमतर्फ हुम्लापारी पुराङ भन्ने ठाउँमा तिब्बती शासक खोर्रेले 11औं शताब्दीमा निर्माण गराएको खोजरनाथ गुम्बामा मञ्जुश्री र वज्रपाणिका चाँदीका मूर्तिहरू बनाउने काम नेपालकै अश्वधर्म भन्ने कलाकारलाई झिकाएर गराएका थिए। चीनको प्रख्यात दुनहाङ गुफामा कुदिएका बुद्धका भित्तेचित्र र त्यहाँका मूर्तिहरूमा समेत नेवा कला शैलीको एक खालको प्रभाव झल्केको पाइन्छ। अनि यहीँका कलाकार जीवरामले 15औं शताब्दीमा तिब्बत र चीन पनि गएर पौभा चित्रकला सिकाएका थिए। काठमाडौँ उपत्यकाभित्र विकसित भएको पौभा चित्रकलाले नै पछि तिब्बतमा थाङ्काको नाम पायो। त्यो स्पष्टत नेपाली सिर्जना थियो, तर अहिले थाङ्का नेपाली नभई तिब्बती कलाको रूपमा संसारभरि चिनिएको छ। तिब्बत व्यापारमा एकाधिकार पाएको र आत्मनिर्भर अर्थतन्त्र भएको कारण काठमाडौँ उपत्यकाले लिच्छवी र मल्लकालमा वास्तुकला, मूर्तिकला, चित्रकला लगायत कला र ज्ञानको क्षेत्रमा समेत एक खालको मौलिक प्रगति हासिल गरेको थियो। त्यही सेरोफेरोमा वज्रयान र रञ्जना लिपिसँगै नेपाली कला हिमाल पारीसम्म फैलिएको थियो। सिगात्सेको तासीलुम्पो गुम्बा होस् अथवा लासाका चैत्य विहार र दरबारहरू, तिब्बतका यस्ता थुप्रै धरोहरहरूको निर्माणमा नेपाली वास्तुकार र कलाकारहरूको सिप, श्रम र पसिना जोडिन पुगेको छ। यसबारे मैले मेरो पुस्तक भिक्षु व्यापार र विद्रोहमा विस्तारपूर्वक चर्चा गरेको छु। नेपाली सफ्ट पावरको यसरी निर्यात हुँदै गर्दा सबभन्दा बढी ख्याति चाहिँ एकजना नेपाली कलाकारले कमाएका थिए। उनी थिए अरनिको। चिनियाहरू उनलाई आनिक भन्ने गर्छन्। 13औं शताब्दीमा पाटनबाट बेजिङ पुगेका अरनिकोले त्यहाँ चीनमा पगोडा शैलीको कला विस्तार गर्नमा एकदमै ठुलो भूमिका खेलेका थिए। सुरुमा उनी पनि तिब्बतमै पुगेका थिए। त्यसबेला तिब्बतका बौद्ध अगुवा पास्पा लोद्रो ग्याल्सेनले हाम्रो ताप्लेजुङको ठिक माथिपट्टि पर्ने एउटा ठाउँमा शाक्य गुम्बा बनाउँदै थिए। त्यसको लागि उनले काठमाडौँका राजा जय भीमदेव मल्ललाई कुशल कारिगरहरू पठाइदिन अनुरोध गरेका थिए। राजा भीमदेवले पनि 80 जनाको एउटा टोली छाने र पठाए। त्यसको नेतृत्व अरनिकोले गरेका थिए। काठमाडौँबाट त्यसरी 80-80 जना कलाकारहरू छानेर पठाइनुको अर्थ त्यसबखत यहाँ यस्ता सिद्धहस्त कलाकारहरूको खासै कमी थिएन भनेर पनि बुझ्न सकिन्छ। सन् 1261तिर शाक्य गुम्बा पुगेका अरनिकोले 2 वर्षमै त्यहाँ यति राम्रो सुवर्ण चैत्य र अन्य कलाकृतिहरू बनाइदिए कि त्यसबाट पासपा निकै प्रभावित भए अनि उनले अरनिकोलाई चीनका मङ्गोल बादशाह कुबलाई खाँको दरबारमा पुर्याए। कुबलाईले भर्खरै तातु अर्थात् हालको बेजिङमा नयाँ राजधानी खडा गरेका थिए। उनी पनि त्यहाँ बौद्ध धरोहरहरू बनाउन चाहन्थे। त्यही सिलसिलामा अरनिकोले बेजिङमा श्वेत चैत्य, उथाइसानमा 2टा चैत्य, अन्य ठाउँमा 9वटा ठुला ठुला विहारहरू, मन्दिर, अनगिन्ती मूर्ति र चित्रहरू बनाए। तीमध्ये 8 वर्ष लगाएर बनाएको बेजिङको म्याओयिङ मन्दिरमा रहेको 51 मिटर अग्लो मण्डप शैलीको श्वेत चैत्य सबभन्दा चर्चित भयो। त्यहाँबाट अरनिकोले सुरु गरेको पगोडा शैलीको प्रभाव चीनभित्र मात्र होइन, चीनको भूभागमा मात्र होइन, दक्षिण पूर्वी एसियाका कतिपय मुलुकहरूमा समेत फैलन पुग्यो। ती सबैले गर्दा अरनिको चीनमा निकै प्रख्यात भए। बादशाह कुबलाई खाँले उत्तिकै मन पराए र अरनिकोलाई आफ्नो दरबारको वास्तुकला विभागको प्रमुख नै बनाएर राखे। मन्त्री सरहको सेवा, सुविधा र सम्मान दिए। तपाईँले कुबलाई खाँ र उनकी रानी छविको इमेज इन्टरनेटमा खोज्नुभयो भने तिनै अरनिकोले बनाइदिएको पोर्ट्रेट हाम्रो सामु आउँछ। अरनिकोले चीनमा नेपाली कला फैलाए, तर उनी स्वयं भने यहाँ फर्केनन्। उनको उतै 62 वर्षको उमेरमा निधन भयो।
अरनिकोले कुबलाई खाँको दरबारमा गरेको कामबारे करिब 500 वर्षपछिका अर्का बादशाह छ्यनलोङ पनि परिचित थिए र सायद प्रभावित पनि। त्यसैले उनले इतिहास दोहोऱ्याउन चाहे र नेपालबाट अरनिको जस्तै कलाकारहरू झिकाएर बेइजिङमा लामा मन्दिर बनाउन लगाए। अरनिको बारेमा त लेखक सत्यमोहन जोशीले चिनिया स्रोतहरूको खोजबिन गरेर किताबै लेखेका छन्। एनिङ जिङ जस्ता अरू केही विदेशी स्कलरले पनि उनीमाथि निकै गतिलो काम गरेका छन्। तर लामा मन्दिर बनाउने 6 जना नेपाली कलाकार भने अझै गुमनाम नै छन्। छ्यनलोङको पालाका चिनिया दस्तावेजहरू खोतल्ने हो भने उनीहरूबारे थप जानकारी पाइन्थ्यो कि नयाँ पुस्ताका रिसर्चरहरूले यसमा केही काम गरे हुन्थ्यो, नत्र हाम्रा लागि इतिहासका यी पानाहरू सधैँ अधुरा नै रहनेछन्।